हामी यहाँ कार्यक्रम गर्दैछौँ। यो सरकारको पारा कस्तो हो, यो प्रशासनको पारा कस्तो हो र एसपीको पारा कस्तो हो? मलाई दया पनि लाग्यो एसपीको स्थिति हेर्दाखेरि। हामीले कोअर्डिनेसन गर्नुहोस् न, हामीले गरिसकेका छौँ, यो गर्ने भन्ने छ भन्दाखेरि पनि यहाँ बारम्बार उहाँहरूले माइक फुक्नुभयो, यो अनुमति छैन, र्याली निकाल्ने अनुमति छैन भन्ने कुरा गर्नुभयो। एउटा लाग्दो रहेछ। मैले भन्नु खोजेको कहीँ हवलदार पारा त भएन एसपी साहबको है, विचार पुर्याउनु हो। हामी यो गणतन्त्र ल्याउनुको लागि रगत बगाएर आएको 10 वर्ष जनयुद्ध लडेर आएको शक्ति हो। ठिक छ, प्रचण्ड बाबुरामहरूले धोका दिए, नभए हामीलाई के विश्वास थियो भन्दाखेरि जनगणतन्त्र स्थापना भइसक्थ्यो, नयाँ जनवादी क्रान्ति भइसक्थ्यो र यो देशका समस्याहरू हल भइसक्थ्यो। तर आज हामी जुन प्रकारले यो देशको समस्या देखिरहेका छौँ, तपाईँको राष्ट्रियताको कुरा गर्दाखेरि लिम्पियाधुरा, कालापानी, लिपुलेख त्यो हाम्रो जमिन होइन। भारतीय सेना प्रधानमन्त्रीबाट सिधा आदेश दिएर त्यो नक्सा भएको किताबहरू वितरण गर्न दिएको छैन। खै त खड्ग ओलीको राष्ट्रवाद? शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम गर्न खोज्दाखेरि बल प्रयोग गर्ने। अघि उद्घोषक कमरेडले भन्नुभयो पुलिस त परास्तै भएको हो नि त, माओवादी आएपछि आत्मसमर्पण गर्ने स्थितिमा हिजो पुगेकै हो, त्यो शक्तिले पूर्ति गर्ने हो। र हामीले भन्दै आएका छौँ, हामी अहिले शान्तिपूर्ण आन्दोलनमै छौँ। त्यसो हुँदाखेरि सबै प्रहरी भाइहरूले पनि यो कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। र अरू अहिले पनि हामीले भनेका थियौँ, हामी 1 मिटर डिस्टेन्स सके अझ 2 मिटरै हामी 2 लाइनै गरेर चाहिँ गर्छौँ भनेर भनेका छौँ। तर त्यो हुँदाहुँदै पनि एक हिसाबले हस्तक्षेप जस्तो भयो। र यो सरकारको पारा हेर्दाखेरि संसारभरि यस्ता महामारी फैलिँदाखेरि सबै दायित्व सरकारले लिने गर्छ। जनता भएको हो कि जस्तो हामी देखिरहेका छौँ। उसले टेस्ट गर्न सकिन्न, अब कोरोना टेस्ट गर्न सकिन्न, आफैले गर्नुपर्छ भन्ने कुरा गर्यो। चौतर्फी दबावका बिचमा फेरि सरकार हामी गर्छौँ भनेर भने, तर अहिले पनि व्यवस्थित ढङ्गबाट गरेका छैन। केही सरकारी हस्पिटलले गरेको छ, अन्य सबै ठाउँमा पैसा लिइरहेको छ। 3000, 4000, 5000 सम्म पनि अहिले पैसा लिएर कोरोनाको टेस्ट भइरहेको अवस्था छ। के यो सरकार जनताप्रतिको दायित्वबाट पछि हटेको हो? तपाईँ दिनदहाडै महिलाहरूको बलात्कार हत्या भइरहेको हामीले देखिरहेका छौँ। ती चाहिँ अपराधीहरू पत्ता लगाउन सकेको अवस्था छैन। म भ्रष्टाचार गर्दिनँ र कसैलाई भ्रष्टाचार पनि गर्न दिन्न भनेर खड्ग ओलीले भन्न त भने, व्यक्तिगत स्वार्थ, सत्ता, पद, प्रतिष्ठा त्यसैको वरिपरि यो घुमिरहेको अवस्था छ भनेर हामीले भनिरहेका छौँ, तर उनीहरू मानिरहेका छैनन्। आज चौतर्फी रूपमा जसरी खड्ग ओलीको सरकारले देश र जनताप्रति घात गर्दै गएको अवस्था छ र यही बिचमा यही अवस्थामा प्रतिगामी शक्ति, यो शक्ति चाहिँ जुर्मुराउन थालेको छ। कहीँ गणतन्त्रलाई खतम गरेर फेरि राजतन्त्र स्थापना गर्न पाइन्छ कि भनेर सपना देखिरहेको अवस्था छ। यो क्रान्ति, यो आन्दोलन जहाँ हजारौँ हजारको शहादत भएको छ र हामी वास्तवमा त्यसका हिस्सेदार हौँ र हामीलाई दुःख लागिरहेको छ। पुनरुत्थानवादी शक्तिहरू आज जुर्मुराउन थालेका छन्। पुनरुत्थानतिरै लाने हिसाबबाट यो खड्ग ओलीले सोचिरहेको हो त। उनीहरूको पार्टीभित्र हामी देखिरहेका छौँ कति मारामार भइरहेको छ। दुईटा अध्यक्ष बनेको छ, 3वटा ग्रुप छ, त्यहाँ बिचमा मारामार भइरहेको छ। आज यत्रो कोरोनाको समस्या छ, महँगी, भ्रष्टाचार यति बिगबिगी छ, त्यतातिर उनको ध्यान छैन। जनताले दुःख कष्ट भोगिरहेको अवस्था छ, त्यतातिर उनीहरूको ध्यान छैन। आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त भएर बसेका छन्। भन्दाखेरि हामीले भनेको के हो त भन्दाखेरि यो संसदीय व्यवस्थामा रहेका पार्टीहरू एउटाको सरकार ढल्ने र अर्को सरकार आउने यो हिसाबबाट यो देशमा यो शासन चल्दैन। त्यसै गरी हिजो फैलिसकेको राजतन्त्रलाई फेरि बिउताएर यो देश अगाडि बढ्न सक्दैन। अग्रगमन भनेको हामीले भन्दै आएको सङ्घीय जनगणतन्त्र नै हो। र आज यो प्रतिगामी प्रतिक्रियावादी सत्ताको विकल्प हामीले भन्दै आएका छौँ, सङ्घीय जनगणतन्त्र गणतान्त्रिक सरकार हुन सक्छ, कुनै प्रतिगमन हुन सक्दैन। राजनीतिक सत्तालाई खारेज गरौँ र सङ्घीय जनगणतन्त्र स्थापना गरौँ, सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ।
हामीले यो नारासहित यो आज कार्यक्रम गर्दैछौँ।